नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र सँगसँगै यी विषयवस्तुको भित्री पाटो समेत चिरफार गर्ने गर्छौँ, सरोकार राख्ने पक्षहरूलाई लाइभमा ल्याएर। यति बेला वित्तीय अपराध लगायत अन्य अपराधका श्रृङ्खलाहरू देशमा बढिरहेका छन्। अपराधका श्रृङ्खलाहरू बढ्दै गर्दा विगतमा भन्ने गरिएको थियो, एउटा उक्ति थियो, प्रहरी पछि पछि अपराधी अघि अघि, प्रहरी पछि पछि। हो, यस्तै ठ्याक्कै देखिन थालेको छ। अर्थात् प्रहरीले अपराधी पछ्याइरहेको छ, तर अपराधी प्रहरीलाई चकमा दिँदै, सुरक्षा अधिकारीलाई चकमा दिँदै एक कदम अगाडि बढेर अपराध गरिरहेको छ। यो अपराध रोक्दै सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्दै सरकारले थितिको शासन बसाल्नुपर्नेछ यी मामिलामा र सँगसँगै शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै समृद्ध देश, खुसी र सुखी नेपालीको अभियान पुरा गर्नुपर्नेछ। यही अभिभारा, यही अभियान पुरा गर्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओली देश बनाउने विश्वास बाँडिरहेका छन्। एमाले र काङ्ग्रेस बीचको सत्ता गठबन्धन देश बनाउनका निम्ति, जनतालाई सुखी खुसी बनाउनका निम्ति हो भनिरहेका छन्। तर प्रतिपक्षी मोर्चामा रहेका नेकपा, माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी लगायत राप्रपा लगायतका दल र नेताहरू भने यो सरकार देश बनाउन, सुशासन कायम गराउन, सुखी र खुसी नेपालीको अभियान पुरा गर्न नभई केही सीमित व्यवसायी, बिचौलिया उनीहरूको हक हितको पक्ष पोषणमा लागिरहेको आरोप लगाइरहेका छन्। अब यी आरोपलाई प्रधानमन्त्री केपी शर्मा ओली र उनका सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतले चिर्नुपर्नेछ, काम गरेर देखाउनु पर्नेछ। के सरकारले आफूमाथि लागिरहेको प्रश्न र आरोपलाई चिर्दै देश बनाउन सफल होला त? यति बेला कानुनहरू बन्ने क्रममा छन्, कतिपय विधेयकमा संसदीय समितिमा दफादार छलफल भइरहेको छ, कतिपय विधेयकका विषयवस्तुहरू संशोधन हुँदै सर्वसहमतिले पारित पनि भइरहेका छन्। यता वित्तीय अपराध बढ्यो भन्दै प्रहरीले तथ्याङ्क सार्वजनिक गरिरहेको छ। हजारौँ हजार, 35,000 भन्दा बढी व्यक्ति र फर्महरू यति बेला कालो सूचीमा छन्, अर्थात् चेक अनादरको मुद्दाका कारण, चेक काटेका कारण, काटेको चेकमा भुक्तानी हुन नसकेका कारण थुप्रै व्यावसायिक फर्मदेखि व्यक्तिहरू कालो सूचीमा ब्ल्याकलिस्टेड हुँदै गर्दा, उनीहरूमाथि चेक अनादरको मुद्दा चल्दै गर्दा सरकारले चेक अनादरको परिस्थितिमा कस्तो कानुनी कारवाही गर्ने, कसरी यो विवादलाई समाधान गर्ने भन्ने विषयलाई एउटा कानुनी मान्यता दिने गरी संसदीय समितिबाट प्रक्रिया अगाडि बढाएको छ। अब चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने व्यवस्था विधेयकमा राखिएको छ। यो कानुन बन्दा यो विधेयकले कानुनी मान्यता पाउनेछ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफादार छलफल भएर सर्वसहमतिबाट 2 वर्ष चेक अनादरको मुद्दामा कारागार राख्न सक्ने गरी एउटा सर्वसहमतिले पारित भएको छ। चेक अनादरको समस्या बढ्दै गएको समयमा समितिले थप कडाई गर्ने गरी कानुन बनाउने प्रक्रिया अगाडि बढाएको र यो विधेयक सर्वसहमतिले पारित गराएकोमा धन्यवाद दिँदै सरकारको तर्फबाट सर्वसहमतिले पारित गराउने, संसदीय समितिदेखि सरकारबाट पारित गराएर कार्यान्वयन तहमा भूमिका खेल्ने विश्वास यति बेला उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले संसदीय समितिमा व्यक्त गरेका छन्। चेक अनादरको मुद्दामा दोषी ठहर हुनेलाई 1 महिनादेखि 2 वर्षसम्मको कैद सजाय लगायतको व्यवस्थालाई सर्वसहमतिले संसदीय समितिबाट पारित गराउने प्रक्रिया अगाडि यो माहौल बुझिसकेपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले के भने त, यो हेरौँ।
संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत गरेँ। संशोधनकर्ता मान्यज्यूका आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर र यो बुँदा नम्बर 7 को मकसद के छ भन्दा चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मान्यज्यूहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कुरो साथीहरूले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु।
यो थियो उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अभिव्यक्ति। हो, चेक अनादर लगायतका वित्तीय अपराधका मुद्दालाई व्यवस्थित तरिकाले सल्ट्याउनु पर्नेछ अनि भुक्तानी पाउनुपर्ने व्यक्तिलाई कसरी भुक्तानी दिलाउने, कारागार राखेर मात्रै अर्थात् थुनेर भन्दा पनि आर्थिक जरिवाना गराएर यो विषयलाई सल्ट्याउनुपर्छ भन्ने विषयमा समेत प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा लामो समयदेखि छलफल भइरहेको थियो, बहस भइरहेको थियो। चेक अनादर वा वित्तीय अपराध कुनै आर्थिक कारोबारका मुद्दामा पीडित पक्षलाई अर्थात् भुक्तानी पाउनुपर्ने पक्षलाई न्याय दिलाउने गरी, उसको भुक्तानी सुरक्षित गर्ने गरी सरकारले भूमिका खेल्न सक्नुपर्छ। संसदीय समितिले विधेयकलाई एउटा कानुनी प्रक्रिया पुर्याउँदै जुन कानुन बनाउन, ऐन बनाउन भूमिका खेलिरहेको छ, यो खेल्दै गर्दा बहुमत जनतालाई हित हुने गरी, पीडितले न्याय पाउने गरी, पीडकलाई सजाय र उसलाई उसले गरेको गलत कामको क्षतिपूर्ति गराउने गरी अगाडि बढाउन सक्नुपर्छ। हो, संसदीय समितिले यो विषयमा केही प्रक्रियागत संशोधन सुधार गर्दै सर्वसहमतिले पारित गर्ने परिस्थिति बनेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र 1 करोडभन्दा माथिको चेक अनादर प्रमाणित भएमा 2 वर्षको कैद सजाय हुने विषय सर्वसहमतिले पारित भएको अर्थ समितिका सभापति सन्तोष चालिसेले जानकारी गराएका छन्। अब यो हेरौँ।
हामीले 10 गर्ने कि 15 गर्ने? 5 प्रस्ताव छ त 5 शर्तहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू चाहिँ अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 क को 1 मा भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको। दफा 7 को उपदफा क सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
यो थियो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति सभापति सन्तोष चालिसेको अभिव्यक्ति हो। यति बेला चेक अनादरलाई चेक काटिसकेपछि चेकको विश्वास बढाउनुपर्छ, अर्थात् चेकको कारोबार गर्दा विश्वसनीय आर्थिक कारोबार गर्नुपर्छ। विश्वासघात गरियो भने, चेकमा भुक्तानी दिन सक्ने पैसा नभएको चेक काटियो भने यसलाई जिम्मेवार बनाउनुपर्छ, कानुन सम्मत तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा समितिमा घनीभूत छलफल चल्यो, विभिन्न कोणबाट बहस भयो। अब हिरासतमा राख्ने, पक्राउ गर्ने, धरपकड गर्ने भन्दा आर्थिक क्षतिपूर्ति, एउटा बलियो आर्थिक क्षतिपूर्तिको माध्यमबाट यसको व्यवस्थापन गर्ने कि भन्ने कोणबाट समेत बहस चल्यो। र यति बेला 15 लाखसम्मकोमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र 1 करोडभन्दा माथि चेक काटेर भुक्तानी दिन नसक्ने गरी अनादर गर्ने काम भएमा 2 वर्षसम्म कैद सजाय भोग्नुपर्ने, यो कसुर प्रमाणित हुनेले भोग्नुपर्ने गरी कानुन बनेको छ। यसले चेक काटेर भुक्तानी नदिने आर्थिक अपचलन अर्थात् वित्तीय अराजकता, वित्तीय अपराध गर्नेहरूमाथि केही लगाम लगाउन सक्ने विश्वास गरिएको छ। कसैले भुक्तानी दिने स्रोत सुनिश्चित नभएको अर्थात् खातामा पैसा नभएको चेक काट्दैछ, यसको भुलभुलैयामा कसैसँग आर्थिक अनियमितता गर्ने काम गरिरहेको छ भने यो विधेयकले यस्ता आर्थिक अपराध अर्थात् वित्तीय अपराध गर्नेहरूलाई वञ्चित गराउनेछ, रोक्नेछ र एउटा वित्तीय अराजकता, वित्तीय अपराध बढिरहेका छन् समाजमा, यसलाई रोक्नलाई यो कानुन कार्यान्वयनको पाटोबाट केही सुधार हुने अपेक्षा गर्न सकिन्छ। यो थियो चेक अनादरको मुद्दामा दोषी हुनेलाई कस्तो सजाय दिलाउने भन्दै जुन बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 को यो कारबाही सम्बन्धी जेल कैद सजाय कस्तो हुने भन्ने विषयमा सर्वसहमतिमा जुटेको संसदीय समितिको सहमतिको विषय। यता देशभर सडक दुर्घटनाका काण्डहरू बढिरहेका छन्। सवारी साधनहरू, सार्वजनिक सवारी साधनमा गुड्ने र आकाशमा उड्ने यात्रु नै यति बेला असुरक्षित पो हुने हो कि, आफू गन्तव्यसम्म सहज तरिकाले पुग्न पो नसकिने हो कि भन्ने त्रासदीका बीच गुड्नु र उड्नु परिरहेको छ। यो बीचमा सडक पूर्वाधारका भौतिक अवस्थाबारे अनेकन प्रश्न उठिरहेका छन्। समयमै स्वास्थ्य उपचार पाउने अर्थात् अन the spot प्राथमिक उपचार सहज तरिकाले गर्न सक्ने अवस्था सडकमा, हाम्रा सडकमा नहुँदाखेरि पनि दुर्घटनाको जोखिम अलि बढी भएको चर्चा चलिरहेको छ। यसरी सडक पूर्वाधारलाई कसरी सुरक्षित बनाउने, कसरी सुरक्षित यात्रा बनाउने भन्ने विषयमा विभिन्न चर्चा, बहस, छलफल भइरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको बताएका छन्। अब सडक पूर्वाधारको गुणस्तर अर्थात् सडक पूर्वाधार व्यवस्थित गर्ने सँगसँगै बढी दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर निर्माण गरेर उपचारलाई प्रमुख प्राथमिकता दिने सरकारको यो अवधारणा अर्थात् भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको यो अवधारणा कार्यान्वयन होला त? पटक पटक ठुला अर्थात् बढी सवारी साधनको चाप हुने सडक क्षेत्रमा ट्रमा सेन्टर सञ्चालन गर्ने, बनाइने भन्ने खालका उद्घाटन समेत विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए, तर ती ट्रमा सेन्टरको उद्घाटनमै सीमित भयो, ट्रमा सेन्टर बनेनन्, कार्यान्वयनको त कुरै छोडिदिउँ, सञ्चालनको कुरै छोडिदिउँ। यो पटक यो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन हुन्छ त? अब सडक दुर्घटना बढी हुने क्षेत्रमा ट्रमा सेन्टर निर्माण गर्ने र सडकलाई व्यवस्थित गराउने भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गरेको यो प्रतिबद्धता।
रोड सेफ्टी काउन्सिल यो चाहिँ एउटा गठन आदेशबाट मात्रै चलेको छ होइन, गठन आदेशबाट यो निर्माण भएको छ, यसको कानुन बनाउनै बाँकी छ हामीले। र हाम्रो तर्फबाट हुने ऐन कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ हामी एकदमै यसलाई फास्ट ट्र्याकबाट कसरी लान सकिन्छ भनेर हामी सोचिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पछि सचिवले भन्नुहोला, मैले अलिकति विषय मात्रै उठाउँछु। यो हाम्रो तयारी चाहिँ करिब करिब यो ट्रमा सेन्टरहरू विभिन्न जो एक्सिडेन्ट भइरहने ठाउँहरू जुन छन् ती ठाउँहरूमा ट्रमा सेन्टरको अवधारणा पनि हामी ल्याइरहेको अवस्था छ। ट्रमा सेन्टर त्यसलाई चाहिँ अब स्वास्थ्य मन्त्रालय अरू मन्त्रालयसँग पनि समन्वय गरेर गर्नुपर्ने स्थिति हुन्छ। यो कुराहरू भयो। रेस्क्युको कारण छिटो रेस्क्यु नहुँदाखेरि पनि मान्छेको मृत्यु हुने भन्ने कुरा आएको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिएला यसबारेमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो खाल्डाखुल्ली रहित नेपाल बनाउनेमा चाहिँ हामी लागेकै अवस्था छ।
यो थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको बढी सडक दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर निर्माण गरेर तत्काल उपचार सेवालाई प्रभावकारी बनाउने भन्दै गरेको प्रतिबद्धता। यस्ता गफहरू एउटा लोकप्रिय बन्नका निम्ति, जनतालाई भ्रम छर्नका निम्ति गरिने यस्ता गफ व्यवहारमा कार्यान्वयन हुन्। जनतामा, देशमा गरिएका, देशका लागि गरिएका प्रतिबद्धता गफमा सीमित नहुन्, कार्यान्वयनमा सरकारले जोड दियोस्। ट्रमा सेन्टर, अलि बढी दुर्घटना हुने स्थानमा ट्रमा सेन्टर बनुन् र नागरिकले अन the spot अर्थात् स्थलगत रूपमै सहज तरिकाले उपचार पाएर सडक दुर्घटनाबाट हुने मृत्युको जोखिम, ठुलो क्षतिको जोखिम कम गर्न सरकार सफल होस्। यता सडक पूर्वाधारको विषय मात्रै होइन, यति बेला देशको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने, देशमा भएका सम्भावना स्रोत साधनलाई कसरी अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने र पर्यटनको माध्यमबाट देशलाई कसरी समृद्ध बनाउने, कसरी रोजगारी सिर्जना गर्ने भन्ने विषयमा समेत छलफल भइरहेको छ। सरकारले बारम्बार प्रतिबद्धता गरिरहेको छ। देशमा अथाह सम्भावना छन्, स्रोत साधन छन्, प्राकृतिक छटाहरू छन्, तर यसलाई चिन्न सकेनौँ, उपयोग गर्न सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ र हामी पछि पर्यौँ भन्दै नेताहरूले, मन्त्रीले, प्रधानमन्त्रीले भाषण गरिरहेका छन् विगतदेखि वर्तमानसम्म। तर यसलाई चिन्ने, चिनाउने र प्रचार प्रसारको माध्यमबाट एउटा आर्थिक उपार्जनको स्रोत बनाउने विषयमा समेत हाम्रो ध्यान पुग्न सकिरहेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल विविधतायुक्त मुलुक भएको भन्दै अग्ला हिमशिखरदेखि विविध संस्कृतिले रोजगारीसँगै अर्थतन्त्रमा टेवा पुर्याउने विश्वास बाँडेका छन् र अब निजी क्षेत्रसँग हातेमालो गर्दै देशका अग्ला हिमशृङ्खला, संस्कृति, हरेक विविधतायुक्त यो हावापानीको माध्यमबाट आर्थिक उपार्जन, अर्थ मन्त्रालयलाई टेवा दिन र रोजगारी सिर्जनामा विशेष भूमिका खेल्ने विश्वास पनि बाँडेका छन्। अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको यो अभिव्यक्ति।
यो संस्कृति मन्त्रालय पर्यटन मन्त्रालय पनि हो र मैले सबैतिर भन्ने गरेको यो विविधतापूर्ण संस्कृति यति सानो सोसाइटीमा, यति सानो जनसङ्ख्यामा, नेपालको तुलनात्मक रूपमा सानो जनसङ्ख्यामा यति विविधतापूर्ण चाहिँ संस्कृति, संस्कृति भन्नासाथ भाषा, जाति, वेशभूषा, हाम्रा संस्कार, हाम्रा चाडपर्व, यो सबै कुरा चाहिँ हाम्रो संस्कृतिभित्र पर्ने कुरा भयो। हाम्रो संस्कार, हाम्रो चाहिँ प्रवृत्ति, यो सबै संस्कार र संस्कृतिभित्र पर्ने कुरा भयो। विविधतापूर्ण छ यो। र हाम्रो प्रकृति पनि विविधतापूर्ण छ। हामी हिजो अस्ति एकजना प्रतीक ढकाल चाहिँ हिमालको अध्ययन गर्ने व्यक्तित्व आउनुभएको थियो। उहाँले भन्नुभयो कि संसारभरि 14वटा चाहिँ 8000 भन्दा माथिका हिमाल छन् भन्ने त हामी सबैलाई थाहा थियो। संसारभरि त्यो 14वटा हिमालको पनि 20वटा चुली रहेछ। संसारभरि 14वटा हिमालको 20वटा चुली, त्यो हिमालको छेउछेउमा भएका तिनलाई चुली भनिँदो रहेछ। 14वटा हिमालमा 8वटा नेपालमा छ, 8000 भन्दा माथिका। 20वटा चुलीमा चाहिँ 14वटा नेपालमै छ। र 1 देखि 10 सम्म अग्ला हिमाल मध्येमा दोस्रो हिमाल र 9 हिमाल चाहिँ पाकिस्तानमा छ। बाँकी हिमाल 1 देखि 10 सम्मका नेपालभित्रै छन्। टप 10 टप 10मा पनि दुईटा पाकिस्तानमा छोडिदिने हो, दोस्रो र नौलाई छोडिदिने हो भने बाँकी चाहिँ 8वटा नेपालमै छ। त्यस्तो विविधतापूर्ण हाम्रो चाहिँ हिमाल, पहाड, तराई, जङ्गल, जडीबुटी, झरना। यहाँ जुम्लाको कोही हुनुहुन्छ हुँदैन भन्दा भन्दै मेरो लामो भयो, छोटो कार्यक्रमको लागि भनेर म आफै आएको। को हुनुहुन्छ?
आचार्य साहब नै हुनुहुन्छ नि।
जुम्लाको त्यहाँ गएको बेला मैले यसो लोकेसन सुने, जुम्ला, एउटा जुम्ला जिल्लाको सबभन्दा तल खोला छ, खोलाभन्दा माथि चाहिँ खेत छ, खेतबारी जसलाई भनिन्छ, खेतबारीको ठिक्क माथि घरबारी छ। त्यो घरबारी भएको ठाउँमा खेत बनाउन मिल्दैन, खेत भएको ठाउँमा घर बनाउन पनि मिल्दैन। त्यसको लोकेसनै त्यस्तो छ कि त्यस्तो जब्बर चट्टान जमिनमा छ त्यो घरबारी चाहिँ। खेत चाहिँ उब्जाउ उर्वर जमिन छ, खोला छ, खोलाभन्दा माथि खेतबारी छ, खेतबारीभन्दा माथि घरबारी छ, घरबारीको ठिक्क पछाडि खरबारी छ, भनेको घाँस, त्यो काट्न मिल्ने खरवाला घाँस। खरबारीको ठिक्क पछाडि के छ भने यो खर्सु बाँझ जसलाई डाले घाँस भनेर गाई भैँसीलाई दिइन्छ, त्यो छ, लोकेसनै त्यस्तो छ, त्यसको भू संरचना नै त्यस्तो छ। अनि त्यो खर्सु र बाँझको ठिक पछाडि चाहिँ सल्लाघारी छ, त्यो अब सल्लाह अलिकति लेख अझ थप लेख सुरु भयो। सल्लाघारीभन्दा पछाडि धुपी छ, धुपीभन्दा सबभन्दा माथि टपमा के छ भने बुकी पाटन छ, जहाँ चाहिँ जडीबुटी हुन्छ र फुल फुल्ने गर्छ। एउटा जुम्लाको लोकेसन, जुम्ला जिल्लाको लोकेसन त्यति सुन्दर ढङ्गले निर्माण भएको छ। हो, हाम्रो नेपाल यो सानो छ, त्यस्तै सुन्दर ढङ्गले निर्माण भएको छ। धरानबाट भेडेटारमा जान साथै मान्छेले टी सर्ट लगाएको मान्छेले ज्याकेट लाउनुपर्छ। त्यस्तै संस्कृतिको विविधता र प्रकृतिको विविधता यो यति ठुलो पुँजी हो कि हाम्रा सन्दर्भमा अब यसको उपयोगमा चाहिँ हामीले राम्रो गरी काम गर्न सकेका छैनौँ। अब मैले टुङ्ग्याउने क्रममा म आफू नागरिक उड्डयन मन्त्रीको रूपमा पनि छु अहिले। संस्कृति, पर्यटन र नागरिक उड्डयन, यो नागरिक उड्डयन मन्त्रालय चाहिँ के रहेछ भनेदेखि जबसम्म नागरिक उड्डयनलाई हामीले चाहिँ प्रभावकारी बनाउँदैनौँ, विश्वसनीय बनाउँदैनौँ, चुस्त बनाउँदैनौँ, तबसम्म यो विविधतापूर्ण संस्कृतिको पनि हामी सेल गर्न सक्दैनौँ, विविधतापूर्ण प्रकृतिको पनि हामी सेल गर्न सक्दैनौँ। यसलाई विश्वसनीय बनाइयो भने मात्रै देशभित्रको मान्छेलाई पनि देश बाहिरको मान्छेलाई पनि छोटो समयमा 7 दिनको समयमा म नेपालका यो यो ठाउँ घुम्छु, बढीभन्दा बढी ठाउँ घुम्छु भन्ने कुराको विश्वास जगाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै ऊ आउँछ। बढीभन्दा भनेको बेलामा प्लेन पाउँछु, फर्किन सक्छु, मैले मेरो कोल्टी जाने बाजुरा जाने कुरो गरेँ भने सोधिहाल्छ मान्छेले के भने फर्किन त्यही दिन मिल्छ कि मिल्दैन भनेर सोध्छ। कोही मान्छे त्यही दिन फर्किन चाहन्छन्, कोही मान्छे 3 दिनमा फर्किन चाहन्छन्। अनि कोही मान्छे यो साहसिक पर्यटनमा जाने मान्छेले म कुनै सङ्कटमा परेँ, समस्यामा परेँ भने हेलिकप्टरले बेलामा रेस्क्यु गर्छ कि गर्दैन त्यो सोध्ने गर्छ। त्यस कारणले हामीले यो नागरिक उड्डयनको क्षेत्रलाई चाहिँ सुधार्नु पर्नेछ। नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने भनेको चाहिँ सरकारी एयरलाइन्सले नै रहेछ, नेपाल एयरलाइन्सले नै रहेछ। नेपाल एयरलाइन्स जबसम्म सशक्त हुँदैन, जबसम्म प्रभावकारी हुँदैन, जबसम्म विश्वसनीय हुँदैन, तबसम्म अरू हामी सुधार्न सक्दैनौँ। नेपाल एयरलाइन्स यहाँ अहिले एनएसी भन्छौँ, अब मैले त्यसलाई आरएनएसी नै भन्ने विचार गरेको छु। आरएनएसी भनेको पुरानो रोयल होइन कि रिफर्म नेपाल एयरलाइन्स। रिफर्म गरेपछि मात्रै यो नेपाल एयरलाइन्सले चाहिँ एउटा बाटो लिन्छ। यदि यो नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ, टिकट बढी मूल्य लिन सक्दैन। त्यसले नै कतार एयरलाइन्सलाई नियमित गर्छ, उसले पनि टिकट बढी लिन सक्दैन, टिकटको पैसा बढी लिन सक्दैन। यो दिशामा अब हाम्रो संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा चाहिँ रिफर्मको दिशामा जानका लागि चाहिँ अब हाम्रो एउटा लक्ष्य, प्रमुख लक्ष्य हुनुपर्छ भन्ने त्यो मान्यतामा आज 52-55 दिन कति भइसक्यो मन्त्री भएको, मैले हुलमुल र भिडभाडकै बिचमा धेरै कुरा बुझ्न भ्याएको छैन, तर मलाई के आत्मविश्वास छ भने मैले सम्पूर्ण रूपमा अब यो मन्त्रालय बुझिसकेको छु। रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझिसकेको छु। म निष्ठाका साथ, सत्य र निष्ठालाई सर्वोपरि राखेर म तपाईँहरू यत्रो विद्वान व्यक्तिका अगाडि मैले शीतल निवासमा मात्रै शपथ लिएको छैन कि तपाईँहरूका अगाडि पनि शपथ लिन्छु। सत्य र निष्ठाबाट कदापि विचलित नभइकन म आफूले जुन दिनसम्म मैले यो मन्त्रालय सञ्चालन गर्छु त्यो दिनसम्म रिफर्मको बाटोबाट, रूपान्तरणको बाटोबाट, नीतिगत सुधारको बाटोबाट चाहिँ मन्त्रालयलाई अगाडि लान साथै यो मन्त्रालय फेरि यस्तो मन्त्रालय रहेछ, मैले थाहा नपाइकनै यो मन्त्रालयमा आएको, मैले नछानिकनै यो मन्त्रालयमा आएको, तर यो मन्त्रालयमा डिप्लोमेसी पनि छ। यो मन्त्रालयमा यो मन्त्रालयमा यसलाई निजी क्षेत्रलाई सँगसँगै लिएर जाने हो अगाडि भने यसमा रोजगारी पनि यही मन्त्रालयमा छ। यही मन्त्रालयले देशी विदेशी सबैलाई नेपालभित्र भित्राउने र अर्थ मन्त्रालयलाई बलियो बनाउने त्यो सम्भावना बोकेको मन्त्रालय पनि यही मन्त्रालयको रूपमा छ भन्ने कुरा मलाई विश्वास जागेको छ।
यो थियो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अभिव्यक्ति। यसरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयभित्र अनेकौं चुनौतीहरू छन्, धेरै अवसर पनि छन्। यो मन्त्रालयको कार्यक्षेत्र अनुसार नेपाल वायु सेवा निगमलाई सुधार गर्नुपर्नेछ। घाटाको व्यापारबाट अब आयको व्यापारतर्फ यसलाई परिष्कृत गर्नुपर्नेछ। सँगसँगै जसरी आम उपभोक्ताहरू हवाई उडानमा महँगो चर्को भाडाबाट ठगिएका छन्, लुटिएका छन्, नेपाल वायु सेवा निगमको राष्ट्रिय ध्वजावाहक विमानलाई हरेक क्षेत्रमा उडान गर्न सकेर बलियो प्रतिस्पर्धी बनाउन सकेर त्यो प्रतिस्पर्धी बजारमा मूल्य घटाउनका निम्ति टिकटको भाडा दर समायोजनका निम्ति पनि एउटा दबाब दिनुपर्नेछ। र सँगसँगै रोजगारीका अनेकौं क्षेत्रहरू छन्। सांस्कृतिक विविधतायुक्त भूगोलका हिसाबले हरेक हिम श्रृङ्खला लगायत मनमोहक दृश्यहरू, सौन्दर्यहरू हामीसँग छन्। यसलाई प्रचार प्रसार गर्दै देशको अर्थतन्त्रमा टेवा पुर्याउन सकिने अनेकौं आधारहरू छन्। यसलाई गफमा होइन, व्यवहारमा यो मन्त्रालयले सक्रियताका साथ भूमिका खेलोस् र नेपाल विश्वभर चिनाउँदै विश्वभरका पर्यटकलाई नेपालमा लालायित बनाउँदै देश समृद्धिको एउटा आर्थिक उपार्जनको आधार, पर्यटन क्षेत्रको एउटा बलियो आधार यो मन्त्रालयले बनाउन पाए, कायम गर्न सकोस्। मन्त्री बद्री प्रसाद पाण्डेका प्रतिबद्धता र जनतामाझ गरेका वचनबद्धता व्यवहारमा कार्यान्वयन हुन्। यसरी देश बनाउने हुटुटी कतिपय मन्त्रीहरूले राखिरहेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न, गर्नेको मुख पनि हेर्दिन भनिरहेका छन्। तर सत्ताबाट प्रतिपक्षी भूमिकामा धकेलिएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने यो सरकार सीमित व्यापारी बिचौलिया पश्चगमनलाई अगाडि बढाउनका निम्ति गठन भएको, काङ्ग्रेस र एमाले स्थायित्व दिन नसक्ने, देशलाई समृद्ध बनाउन नसक्ने र सुशासनको अभियान समेत छेड्न नसक्ने आरोप लगाइरहेका छन्, अनेकन गाली गलोच गरिरहेका छन्। कतिपयले निवर्तमान प्रधानमन्त्री प्रचण्ड सत्ताबाट बाहिरिनु पर्दाको छटपट्टि भनिरहेका छन् भने कतिपयले प्रचण्डले भनेका कुरा ठिकै त होइनन् भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजी गरिरहेका छन्। आखिर सत्तामा हुँदा जनता बिर्सिने निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला किन जनता चाहियो त? काङ्ग्रेस एमाले गलत गरिरहेका छन् भनेर किन बारम्बार भन्नु पर्यो त? विगतमा काङ्ग्रेस एमालेकै सहकार्यमा सत्तामा रहेका प्रचण्डमा देखिएको पछिल्लो छटपटीबारे हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धमा फाटो ल्याउन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अनेक जुक्ति निकाल्न थालेका छन्। देउबा र ओलीको दोस्तीमा फाटो ल्याउन दाहालले कहिले नेपाललाई बंगलादेश बनाउने चेतावनी दिन थालेका छन् त कहिले आन्दोलनको आँधी बेहरी ल्याउने धम्की दिन थालेका छन्। 2079 साल मङ्सिर 4 गते भएको आम चुनाव यता गत असार अन्तिम सातासम्म देशको प्रधानमन्त्रीको रूपमा दाहालले 18 महिना बालुवाटारमा बिताए। त्यो अवधिमा उनले सत्ताको नेतृत्वमा टाँसिरहन कहिले एमालेलाई चिढ्याएर कंग्रेसको काँधमा टेके त कहिले कंग्रेसलाई किनारामा धकेलेर एमालेसँग टाउको जोडे। तर समय सधैँ एक नासको हुँदैन भन्ने भाष्यलाई प्रमाणित गर्ने गरी अहिले कंग्रेस र एमाले एकजुट हुँदा उनी आफै चिडिएर राजनीतिको किनारामा आइपुगेका छन्। देशकै दुई ठूला दलका नेताहरू मिलेर आफूलाई किनारामा पारिएको महसुस सहित अहिले दाहालमा बेचैनी र छटपटी एकैसाथ देखिएको छ। आफ्नो छटपटीलाई चिर्न दाहाल ओली र देउबाको सम्बन्धमा फाटो ल्याउने गरी बदलाको मुडमा पुगेका हुन्। यसका लागि उनले सत्तारूढ दलहरूका विरुद्ध भण्डाफोर अभियान चलाउने र माओवादीको विरुद्धमा अभिव्यक्ति दिनेलाई राउन्ड किक हान्ने सम्मका अभिव्यक्ति दिन थालेका छन्।
सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु।
दाहालले प्रतिनिधि सभाको यो कार्यकालमा प्रधानमन्त्री नबन्ने घोषणा गरेर सत्तामा नफर्किने संकेत नगरेका भने होइनन्, तर उनका पछिल्ला अभिव्यक्ति कंग्रेस र एमालेको सम्बन्धमा दरार ल्याउने गरी लक्षित छन्। त्यसो त अहिले दाहाल प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीमाथि बढी आक्रामक छन्। उनी ओलीको विपक्षमा निकै आक्रामक र उत्तेजक अभिव्यक्ति दिइरहेका छन्, तर उनले कंग्रेस सभापति देउबाका विषयमा भने नरम रणनीति अख्तियारी गरेको देखिन्छ। ओली विरुद्ध आक्रामक रणनीति बनाएर दाहालले देउबा फकाउने रणनीति बनाएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ, तर उनको यो रणनीतिमा देउबा भने नगल्ने कंग्रेस नेताहरू बताउँछन्। विगतमा दाहालले कंग्रेस र एमालेलाई पालै पालो धोका दिएका कारण अहिले देउबा र ओली एक भएको र उनीहरूको बीचमा जतिसुकै फाटो ल्याउने प्रयास गरे पनि त्यो सफल नहुने कंग्रेसका प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्मा बताउँछन्।
होइन, मानिसले आफू जस्तै त देख्ने हो नि सबैलाई, होइन? कुनै पनि अवसर पाउँदा म के गर्थेँ भन्ने लागेको मानिसले अर्को मानिस हुँदा पनि यसै गर्छ भनेर अनुमान गर्ने हो। उहाँलाई नेपाली कङ्ग्रेस पहिलो पार्टीले तेस्रो पार्टीको संसदीय दलको नेतालाई हामीले प्रधानमन्त्री बनायौँ। उहाँ खोज्दै फेरि कहाँ हिँड्नुभयो? एमालेमा हिँड्नुभयो। एमाले समर्थन गरिराखेकै थियो, फेरि काङ्ग्रेस खोज्दै हिँड्नुभयो, काङ्ग्रेसले समर्थन गरेकै थियो, फेरि एमाले खोज्दै हिँड्नुभयो। त्यसैले अब केपी ओलीले पनि मलाई खोज्दै आउनुहुन्छ होला अथवा शेरबहादुर देउवाले मलाई खोज्नुहुन्छ होला भन्ने उहाँको अनुमानलाई पनि बेठिक भन्न मिल्दैन। तर अहिले त्यो विकल्प खोज्ने गरेको यो समीकरण होइन। विकल्प नखोज्नका लागि यो सबैभन्दा ठुला दलहरू मिलेको हुनाले प्रचण्डजीको जुन अभिव्यक्तिलाई हामी सम्मान गर्छौँ, तर सत्य त्यो होइन।
10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राजनीतिको चतुर खेलाडीको रूपमा लिइन्छ। देउबा र ओलीको सम्बन्धमा खेलेर राजनीतिमा उनले जतिसुकै बेला पनि उथल पुथल ल्याउन सक्छन्। अहिले एकोहोरो रूपमा क्रान्ति र सङ्घर्षको रटान लगाइरहेका दाहालले आन्दोलनको धम्की दिएर एक तीर दुई निशाना लगाउन खोजेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
यो थियो सहकर्मी कैलाश कडायतले तयार पारेको सामग्री। पक्कै पनि सत्ता पक्षबाट प्रतिपक्षीमा धकेलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा सबैभन्दा बढी छटपटी देखिएको छ। उनी सत्तामा कहिले काङ्ग्रेस रिजाएर कहिले एमाले रिजाएर सत्तामा कोल्टो फेर्दै सत्ता स्वार्थमा लिप्त बनिरहेका थिए। अकस्मात एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीले उनलाई चकमा दिँदै काङ्ग्रेससँगको गठबन्धन भत्काएर आफूसँग ल्याए र एकाएक बल्ड्याङ खुवाएर आफू प्रधानमन्त्री बने। यसपछि प्रचण्ड झस्किएका छन् र जनतामा जाने पार्टीलाई सङ्गठनात्मक रूपमा बलियो बनाउने र आगामी निर्वाचनमा बलियो शक्तिका रूपमा जनताबाट अनुमोदित भएर आउने दावी गरिरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस एमालेको सत्ता सहकारी सत्ता गठबन्धन देश हितका निम्ति जनताको हितका निम्ति नहुने दाबी आरोप समेत लगाइरहेका छन्। आखिर यो देश बनाउने अभियानमा प्रधानमन्त्री केपी शर्मा ओलीले के गरिरहेका छन् त? अब अरूलाई दोष लगाउने नभई हामीले नै काम गर्नुपर्नेछ, काम गरेर देखाउनु पर्नेछ, समृद्धिको अभियान छेड्नु पर्नेछ भन्दै गफ गर्ने, अरूलाई दोष लगाउने होइन, अब काम गरौँ देश बनाऊ भन्दै उनले आह्वान गरेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै आउनु, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भन्दैछ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि।
होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। अब मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हौँ। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन।
बस्नु न एक ठाउँमा, किन त्यो पछाडि पछाडि नगर्नु।
अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो तिथि बस्छ। त्यस कारण राम्रो तिथि बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाऊँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ।
हो, सत्ता नेतृत्वमा जानेले देश र जनताका निम्ति केही काम गर्छु, देश बनाउँछु, समृद्धिको अभियान छेड्छु भन्नेहरूले अरूलाई दोष लगाउने होइन, गफ गर्ने होइन। अब काम गरेर परिवर्तन थाल्नुपर्नेछ, सुशासनको अभियान थाल्नुपर्नेछ, समृद्धिको अभियान थाल्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको देश बनाउने हुटुटीमा सत्ता साझेदार र सत्तामा सहयात्रा गरिरहेका मन्त्रीले समेत साथ दिनुपर्नेछ। देश बनाउन एउटा पात्रले मात्रै सम्भव नहुन सक्छ। प्रधानमन्त्री ओलीको हुटुटी र प्रतिबद्धता व्यवहारमा कार्यान्वयन होस्, जनताले यही खोजिरहेका छन्। यता रासोपा उपसभापति डोलप्रसाद अर्याल भने राजनीतिलाई कमाई खाने भाँडो बनाएका, कमाई खाने माध्यम बनाएकाहरूले रासोपा पार्टीमाथि र नेतृत्वमाथि खनिरहेका छन्, तर जनताको बलमा स्थापित शक्तिलाई पछि पार्न नसक्ने ठोकुवा उनले गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालको यो अभिव्यक्ति।
हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, यो देशको नागरिकले अनि हामीले, हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ। त्यस कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु। हामी चेन्ज भएका हुँदैनौँ, हामी चेन्ज भएका छैनौँ, हामी विचलित भएका छैनौँ। समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ, कसैलाई थाहै नदिकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 साल असार मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ।
यो थियो रासोपा उपसभापति डोल प्रसाद अर्यालको अभिव्यक्ति। रासोपाले केही गर्ला भनेर जुन पुरातन पार्टीहरूले नेताहरूले रासोपा नेतृत्वमाथि प्रहार गरिरहेको आक्षेप उनले लगाइरहेका थिए। जनताले दलहरूबाट नेताहरूबाट देश बनाउने अभिभारा पुरा गरून् भन्ने अपेक्षा लिएका छन्। एकअर्का विरुद्ध आरोप प्रत्यारोप गर्ने, एउटाले अगाडि बढ्दा खुट्टा तान्ने सत्ता स्वार्थको प्रवृत्तिबाट नेता र नेतृत्व सुध्रिनु पर्नेछ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।